हेलो नमस्ते साथीहरू, आज ल हामीहरू अब यो पुढासैनीको आँखामा चाहिँ विभिन्न किसिमको दृश्यहरू देखिरहेको कुरा हामीले सार्वजनिक गरेका व्यक्तिहरूले, विभिन्न व्यक्तिहरूले सार्वजनिक गरेका हामी देख्न सकिन्छ। त्यसले मैले पनि के ठाने भने अब हामी पनि के देखिँदो रहेछ त भनेर हेरौँ भन्ने जमर्को गरेर यो भिडियो बनाएको छु। ल सुरु गरौँ। मैले ती दिनेश दाईले भने जसरी नै 3 मिनट 14 सेकेन्डदेखि 3 मिनट 17 सेकेन्डसम्मको मैले फोटो क्याप्चर गरेको छु, जहाँनिर पुढासैनीको आँखाहरू पूर्ण रूपले खुल्ला भएको छ। म त्यो फोटोहरू देखाउँदैछु तपाईँहरूलाई र हामीहरू सँगै हेर्नेछौँ के के देखिन्छ आँखाभित्र। ल जाउँ हामीहरू, यहाँनिर छ मसँग फोटोहरू। यो सबै फोटोहरू 3 मिनट 14 सेकेन्डदेखि 3 मिनट 16 सेकेन्डसम्मको भित्रको भिडियोहरू हो यो। ल यहाँनिर हामी हेरौँ, यो पहिलो फोटो रहेको छ उनको। यो आँखाभित्र हामी हेरौँ के के देखिन्छ। हामी यसलाई एडजस्ट पनि गरेर हेरौँ। मैले देखिनँ भने पनि तपाईँहरूले देख्नु होला कि भन्ने आशले मैले यो भिडियो बनाएको हो। ल लाइट एडजस्ट गरेर हामीले हेऱ्यौँ, कन्ट्रास्ट पनि एडजस्ट गरेर हेऱ्यौँ हामी। एउटा आँखा त हामीले हेरिसक्यौँ, खासै केही देखिँदैन यो पहिलो फोटोमा। हामी अर्को आँखा पनि हेरौँ। मैले मात्रै नदेखेको हो कि तपाईँहरूले देख्नु भएको छ कि? केही देख्नुभयो भने कमेन्टमा लेखिदिनु होला। मैले चाहिँ यहाँ केही देख्न सकेको छैन। ब्राइटनेस पनि एडजस्ट गरेर हेरौँ। के देख्नुभयो कि साथीहरूले? मैले चाहिँ केही देख्न सकेको छैन अहिलेसम्म। जहाँसम्म लाग्छ यो फोटोमा हामीले केही देख्न सकेनौँ। मैले चाहिँ केही देख्न सकिनँ भनौँ, किनकि कोही साथीहरूले भए देख्नुभयो कि। अब हामी दोस्रो फोटोमा जाउँ। दोस्रो फोटोलाई पनि हामी हेरौँ त्यसरी नै।
यो फोटोमा पनि केही देखिएला जस्तो लागेको छैन। मैले चाहिँ केही देख्न सकिरहेको छैन। तपाईहरुले केही देख्नुभयो कि? खै केही देख्न सकिएन। तेस्रो फोटोमा हेरौँ अब केही देखिएला कि त। यो आँखामा हेरौँ। चौथो फोटोमा हेरौँ अब के छ कि यसमा।
यहाँनिर चाहिँ साँच्चै नै मैले पनि मान्छे जस्तो देखेँ है, मुख खोलिरहेको मान्छे जस्तो देखिँदैछ। मुख खोलेको मान्छे जस्तो। अब त्यो के हो थाहा छैन, जे होस् देख जस्तो देखिरहेको छ। यताकै आँखामा चाहिँ यहाँनिर हेर्नुहोस् त ल ठ्याक्क। अब त्यो आकृति बनेको हो कि या के हो, साँच्चै मान्छे हो त्यो थाहा भएन। जे होस् त्यहाँ मान्छे जस्तै चाहिँ देखियो। ठ्याक्कै यो चकिलो भागदेखि यतापट्टि। एउटा हरियो यहाँ देखिरहेको छ भित्र, अब के हो त्यो पनि राम्ररी भन्न सकिँदैन, तर जे होस् हरियो केही देखिरहेको छ यहाँ आँखाभित्र। यो ठ्याक्क चकिलो बलेकोदेखि तलपट्टि हेर्नु त ठ्याक्कै यहाँनिर हरियो केही देखिएको छ। अब त्यो के हो चाहिँ अब भन्न सकिँदैन, तर देख्न चाहिँ विभिन्न के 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 देखिरहेको छ।
अर्को आँखामा त नहेरे पनि हुन्छ जस्तो लाग्यो, खासै केही देखिएको छैन अहिलेसम्म। यो उताको आँखामा चाहिँ अलिअलि केही आश गरिएको छ, यताको आँखामा चाहिँ खासै देखिन्छ जस्तो लागेन मलाई। अर्को फोटोतिर जाउँ हामी, अझै भिडियो निकै लामो भइसक्यो। एउटा हरियो टी-सर्ट लगाएको कि त हरियो कलरको केही भएको चाहिँ देखिन्छ। अब के हो त्यो, आँखाभित्र हरियो कलरको के देखिरहेको छ, त्यो के हो भनेर चाहिँ म चाहिँ भन्न चाहिँ सक्दिनँ, तर जे होस् केही हरियो कुरा चाहिँ देखि चाहिँ रहेको रहेछ। हरियो टी-सर्ट लगाएको मान्छे भन्नु मिलेन। अघिको आँखामा उसमा पनि देखिएको थियो, यसमा पनि देखिरहेको छ। यहाँनिर ठ्याक्कै हेर्नुहोस्, त्यो यो चकिलो भएको भागदेखि मुनितिर साइडमा। अर्को फोटोतिर जाउँ, यसमा पनि खासै केही होला जस्तो लागेन मलाई। यहाँ पनि ठ्याक्कै यो रेखा आएको ठाउँको यतापट्टि हेर्नुहोस् त, हरियो भए मान्छे नै हो कि के हो चाहिँ अब भन्न सकिँदैन। के हो कि हो कि जस्तो देखिन्छ, के हो कसो हो भन्ने चाहिँ अब भन्न चाहिँ सकिएन। हरियो टी-सर्ट लगाएको मान्छे हो कि जस्तो चाहिँ देखिन्छ यसमा पनि, अब के हो भनेर भन्न सकिँदैन। भिडियो निकै लामो भइसक्यो, त्यही भएर छिटो छिटो हेरौँ। मान्छे नै हो भने ती हरियो टी-सर्ट लगाएको मान्छे हुन सक्छ। हरियो कुरा के हो यो देख्न सकिन्छ। जस हरियो टी-सर्ट भएको केही चाहिँ देखियो, हरियो कलरको आँखाभित्र केही चाहिँ देखियो। मैले पनि मान्छे नै हो कि यो के हो चाहिँ भन्न सकिँदैन, तर जे होस् देख्न चाहिँ केही चाहिँ देखियो। अघि 20 मिनट कतिमा त्यसमा चाहिँ मान्छेको आकृति जस्तो चाहिँ देखिएको थियो, फेस नै जस्तो चाहिँ। ल साथीहरू, हामीले भिडियो यसरी हेरियो आँखामा। तपाईँहरूलाई यदि यस्तो भिडियो मन पऱ्यो भने तपाईँले भिडियो लाइक गरेर सेयर गरिदिन सक्नुहुन्छ र च्यानललाई पनि सब्सक्राइब गर्नुभएर विभिन्न किसिमको भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै म बिदा माग्छु। जय नेपाल, स्टे सेफ, राम्ररी बस्नुहोला। अब हाम्रो देशको हालत यस्तै देखिएको छ, विभिन्न कुराहरू देखिरहेको छ। साथीहरू, सबै सुरक्षित रहनुहोला भन्दै बिदा माग्छु अहिलेलाई। धन्यवाद।